दिदी, आज एउटा प्याजको मलाई स्पेसल चिज बनाएर खुवाउनु न।
आज फेरि मात्र एउटा प्याजको के स्पेसल बनाऊँ भनेर मेरो खाली दिमागमा आइडियाहरू खोज्न थालेँ। त्यतिकैमा एउटा दामी आइडिया आयो। अनि प्याजलाई चाहिँ चपचप पारेर काटेर रिङ रिङमा निकालेँ। अनि एउटा बलमा चाहिँ मैदा र बेसनको पिठो, थोरै चामलको पिठो, नुन, चिली फ्लेक्स अनि मरमसला हालेर थोरै पानी हालेर बाक्लो ब्याटर बनाएर चाहिँ केही बेर साइडमा राखिदिन्छु। अनि पाउरोटी लिएको छु, यसलाई चाहिँ मिक्सरमा हालेर मजाले धुलो बनाएर एउटा प्लेटमा राखिदिन्छु। यो माथिबाट थोरै धनियाँ हालेर मिक्स माक्स गरेर पनि साइडमा राखिदिन्छु। अनि अघि काटेको रिङ रिङवाला प्याज लिएको छु, त्यसलाई चाहिँ बाक्लो ब्याटरमा चाहिँ डिप गरिदिन्छु होइन मजाले। अनि यत्तिको भएपछि चाहिँ अघि तयार पारेको पाउरोटी र धनियाँको धुलोमा मजाले उल्टाइ पल्टाइ गर्दै कोटिङ गरिदिने। अनि यत्तिको भएपछि चाहिँ सिधै लगेर तातो तातो तेलमा झरझरी तार्नतिर लाग्छु। अब चाहिँ होइन यही प्रोसेसमा सबै प्याजको रिङलाई तेलमा झरझरी उल्टाइ पल्टाइ कोल्टाइ सोल्टाइ गर्दै गोल्डेन ब्राउन हुन्छ, एकदमै क्रिस्पी हुन्छ। फ्राई गरेपछि चाहिँ टक्कसँगले तेल तार्दै प्लेटमा निकाल्दै थिएँ। साइड बाई साइड चाहिँ दामी तिलको अचार पनि बनाउँदै थिएँ, योसँग डिप गर्दै खाने भनेर। फाइनल्ली सर्भ गर्ने टाइम पनि आइसक्यो। एउटा प्लेटमा चाहिँ प्याजको क्रिस्पी रिङहरूलाई राखिदिएँ अनि तिलको चटनीसँग कागती राखेर सिधै भदानीलाई लगेर सर्भ गरेको अति नै बबाल मिठो लाग्यो अरे। अनि हामी सबैजनाले इन्जोय गर्दै खायौँ, अति नै बबाल मिठो भएको थियो। Thank you.